हरे कृष्ण। म आजको यो भिडियोमा हाम्रो समाजमा मात्र नभएर हाम्रो सिङ्गो हिन्दू सनातन धर्ममा लागेको दागको बारेमा कुरा गर्न जाँदैछु। सबैजनाले ध्यान दिएर सुनिदिनु होला। जसलाई आफ्नो समाजको, आफ्नो राष्ट्रको, आफ्नो धर्मको चिन्ता छ, माया छ, त्यो व्यक्तिहरूले यो चिजलाई सुन्नै पर्ने हुन्छ र लागू गर्नुपर्ने हुन्छ। म आजको यो प्रसङ्ग एउटा कथाबाट सुरुवात गर्नेछु, जुन कथाको पात्र चाहिँ म स्वयं आफू हुनेछु। म सानो हुँदा बाल मन्दिरमा हुर्केको मान्छे, जहाँ देशका विभिन्न कुनाबाट, जिल्लाहरूबाट चाहिँ अनाथ बच्चाहरू लिएर राखेको हुन्छ। म त्यता हुर्केको मान्छे। हामी बच्चा हुँदाखेरि त्यो विभिन्न जातिको मान्छेहरू बस्थ्यौँ। ब्राह्मण, क्षेत्री, दलितहरू, चौधरीहरू, मधेसी, सबै जातिको बच्चाहरू हामीहरू त्यहाँ बस्थ्यौँ। त्यहाँ बस्दाखेरि कुनै पनि किसिमको भेदभाव भन्ने थिएन। त्यहाँ कुनै पनि किसिमको भेदभाव थिएन। हामी सबै दाजुभाइ मिलेर बनेर बस्थ्यौँ। हाम्रो त्यो बाल मन्दिरमा विद्यालय थियो। त्यो विद्यालयमा एउटा मन्दिर थियो, सरस्वती माताजीको मन्दिर थियो। हामी त्यो मन्दिरमा पूजा पनि गर्थ्यौँ। त्यो पूजा गर्दाखेरि त्यो मन्दिरमा त्यहाँ कुनै किसिमको भेदभाव थिएन, त दलित, त ब्राह्मण, त क्षेत्री, होइन, यस्तो किसिमको भेदभाव थिएन। हामी सबैजना गएर मजाले पूजापाठ गर्थ्यौँ। जब म त्यो बाल मन्दिरबाट निस्किएँ, निस्किसकेपछि समाजमा आइसकेपछि त्यता एक किसिमको चलन चल्ती चलिआएको थियो, जहाँ छुवाछुत भन्ने कुरा थियो, होइन, दलित, क्षेत्री, ब्राह्मण भन्ने चिज थियो। म ब्राह्मणको छोरा थिएँ। मैले दलितहरूको छोएको खान मिल्दैन, उनीहरू मेरो घरमा आउन मिल्दैन, होइन, एक किसिमको उनीहरू अछुत, उनीहरू चाहिँ समाजदेखि भनौँ न बहिष्कार गरेका मानिसहरू, म त्यस्तो नजरले हेर्छु उहाँहरूलाई। यो हाम्रो समाजको सबैभन्दा ठुलो दुर्भाग्यको कुरा हो। मलाई नरमाइलो लाग्थ्यो। म कक्षा 10मा दिदीको गाउँमा पढ्न गएँ। 10मा हुँदाखेरि म दिदीको गाउँमा पढ्न गएको थिएँ। त्यता सबैजना त्यो गाउँ भनौँ न ब्राह्मणको मात्र गाउँ थियो, ब्राह्मण जाति, बाहुन जातिको मात्र गाउँ थियो। त्यो गाउँमा मेरो एउटा साथी थियो, अर्को गाउँदेखि पढ्न आएको साथी थियो। ऊ साथी र म एकदमै मिल्थ्यौँ, मिल्ने साथी। तर ऊ साथी मेरो घरभित्र जान पाउँदैन थियो। हामी घरको बाहिर पेटीमा बसेर कुराकानी गर्थ्यौँ, होइन, घरभित्र उसले पस्न मिल्दैन थियो। अनि त्यही विद्यालयमा एउटा टिचर हुनुहुन्थ्यो, एउटा म्याडम हुनुहुन्थ्यो, दुई परिवार थियो, दलित जातिको हुनुहुन्थ्यो उहाँ, होइन। उहाँ टिचर सङ्गीत सिकाउनुहुन्थ्यो सबैलाई, होइन, साइन्स पढाउनुहुन्थ्यो, म्याथ पढाउनुहुन्थ्यो। उहाँले दिएको सम्पूर्ण ज्ञान हामी लिँदै थियौँ, तर उहाँले दिएको पानी हामीले खान मिल्दैन थियो। सोच्नुहोस्, एउटा शिक्षकलाई पनि हामी भेदभाव गर्नुपर्ने हुन्थ्यो। यस्तो खालको समाज अहिले हाम्रो नेपालमा अझै पनि छ। मलाई साह्रै नरमाइलो लाग्थ्यो। मैले केही गाउँका विद्वानहरूलाई सोधेँ, यसको बारेमा बुझ्ने कोसिस गरेँ, कसैले पनि चित्त बुझ्दो जवाब दिन सकेनन्। त्यसपछि मैले केही ब्राह्मणहरूलाई सोधेँ, होइन, विद्वानहरू जो ब्राह्मणहरू हुन्छन्, पूजापाठमा हिँड्छन् डुल्छन्, होइन, उहाँहरूलाई पनि मैले सोधेँ। उहाँहरूले पनि केही कुराहरू अलिअलि चित्त बुझ्दो जस्तो लाग्यो, तर त्यसको तर्क चाहिँ मलाई यो चाहिँ मेन मुद्दा चाहिँ यो हो जस्तो मलाई लागेन। त्यसको बारेमा म कुनै दिन भनौँला, होइन, किन कुन हिसाबले चाहिँ छुवाछुतको सुरुवात भएको हो भन्ने कुरा चाहिँ कुनै कुनैले चाहिँ अलिकति ठिक ठिक टाइपको खालको कुराकानी गरेको थिएँ, तर त्यो सत्य त होइन, होइन। मलाई त्यो कुराकानी गर्दाखेरि चाहिँ देवताहरू चाहिँ रिसाउँछन् भन्ने खालको मुद्दा पनि आएको थियो। भगवान् रिसाउँछन् रे उहाँहरूले छोएको पानी चढाउँदा, उहाँहरूले छोएको खाना, उनीहरूले छोएको चिज चाहिँ हामीले केही युजै गर्न मिल्दैन नि त, खानेकुराहरू चाहिँ, होइन। बाँकी उनीहरूले बनाएको सबै चिज चल्छ, भाँडाहरू चल्छ, उनीहरूले बनाएको गरगहनाहरू चल्छ, होइन, त्रिशूल बनाइन्छ, मन्दिरहरू है, मन्दिरमा चढाइन्छ, घन्टी बनाइन्छ, मन्दिरमा चढाइन्छ, गरगहना बनाइन्छ, भगवान्को मूर्तिमा चढाइन्छ, हामी स्वयं पनि ग्रहण गर्छौँ उहाँहरूले बनाएको। तर उनीहरू चाहिँ त्यो ठाउँमा आउन पाउँदैनन्, मन्दिरमा आउन पाउँदैनन्, उहाँहरूले बनाएको चिज चाहिँ चढाउन मिल्छ। यो अचम्म खालको एउटा नियम के कसरी बन्यो, होइन। मलाई एउटा झाँक्री बा हुनुहुन्थ्यो, उहाँले पनि उहाँसँग एकचोटि मैले सोधेको थिएँ, उहाँले भन्नुभयो कि होइन, दलितहरूले चाहिँ मन्दिरमा आयो भनेपछि जे देवताहरू रिसाउँछन्, हामीहरूले दलितहरूको छोएको खाना खायो भने चाहिँ देवताहरू रिसाउँछन्, भगवान् रिसाउँछन्।
यस्तो खालको प्रसङ्ग दिनुभयो। अनि मलाई अझै नरमाइलो लाग्यो क्या, भगवान् किन रिसाउँछन् त? हामी त सबै भगवान्कै बच्चा त हौँ, भगवान्कै सन्तान हौँ। हामी जुन भगवान्लाई हामीले पूजा गर्छौँ त्यही भगवान्लाई दलितहरूले पनि पूजा गर्छन्। भगवान् त एउटै हुनुहुन्छ नि त। त्यो एउटै भगवान्लाई उनीहरूले पूजा गर्छन्, भगवान्ले उनको पूजा पनि स्वीकार गरेको छ, हाम्रो पूजा पनि स्वीकार गरेको छ, तर हामी उनीहरूलाई स्वीकार गर्दैनौँ, भगवान् रिसाउँछन् भनेर स्वीकार गर्दैनौँ। यो कस्तो किसिमको सोच हो क्या यो? मलाई झनै नरमाइलो लाग्यो। त्यसपछि मैले यसको प्रश्न त अब भगवान् बाहेक अरू कसैले दिनै सक्दैन नि त, भगवान् बाहेक अरू कसैले दिन सक्दैनन्, भगवान्लाई कसरी सोध्ने? हाम्रो हिन्दू सनातन धर्ममा कति धेरै पुस्तकहरू छन् होइन, धर्मका किताबहरू छन्, शास्त्रहरू छन्, पुराणहरू छन्। यी सबैमध्ये सबैभन्दा पवित्र भगवद् गीतालाई मानिन्छ। पवित्र सबै पवित्र हुन्, तर भगवद् गीतालाई चाहिँ मुख्य मानिन्छ होइन। जुन महाभारतमा भगवान् श्री कृष्णले अर्जुनलाई दिएको उपदेश, जुन हामी मनुष्य जातिको लागि दिएको उपदेशहरू, अब भगवान्ले किन रिसाउँछन् भनेर भगवान्लाई सोध्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले भगवान्ले भनेका बाणी, भगवान्ले दिएका कुराहरू, सिकाएका चिजहरू चाहिँ पढ्नुपर्ने भयो, बुझ्नुपर्ने भयो, भगवान्लाई नै सोध्नुपर्ने भयो कि किन तपाईँ रिसाउनुहुन्छ नि त, के रहेछ रिजन। अनि त्यसपछि मैले आफ्नो धर्मका पुस्तकहरू पढ्न थालेँ। धर्मका पुस्तक, मलाई त्यो प्रश्नको उत्तर चाहिएको थियो विशेष गरेर होइन, यो जातिवाद किन, भगवान् किन रिसाउँछन्, यसको मलाई उत्तर चाहिएको थियो। भगवद् गीता पढ्दा पढ्दा मैले भगवद् गीतामा श्रीकृष्णले अर्जुनलाई दिएको सन्देशमा एउटा प्रसङ्ग आयो जहाँ जातिवाद जस्तै खालको मिल्दोजुल्दो उपदेश थियो। त्यसलाई जातिवाद भनेर भन्न मिल्दैन, त्यसलाई भनिन्छ वर्ण होइन। चारवटा वर्ण कार्यहरू छुटाइएको थियो भगवान्ले मनुष्य जातिको लागि, जुन धर्मको रक्षाको लागि, समाज कल्याणको लागि थियो होइन। चारवटा जाति छन् त्यहाँ, जाति भनेर वर्णहरू छन्, वर्गहरू छन् होइन। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरेर चारवटा छन्, जो अहिले हाम्रो समाजमा बाहुन जाति भनेर चिनिन्छन् ब्राह्मणहरू होइन, क्षत्रियहरू पनि चिनिन्छन्, क्षत्रिय भए, वैश्यहरू चिनिन्छन्, ती क्षत्रियभित्रकैमै पर्छन् वैश्यहरू पनि, व्यापारीहरू होइन। त्यसपछि आएर शूद्र, शूद्र भनेर अहिले जो दलित समुदायहरू छ तिनीहरूलाई चाहिँ दलित भनेर चिनिन्छ, तिनीहरूलाई शूद्र भनिएको छ। त्यो समाजले छुटाएको, तर धर्मले चाहिँ छुटाएको छैन। भगवद् गीताको किताबमा कुनै पनि ठाउँमा त्यो जातिवाद भन्ने छँदै छैन। भगवान्ले मान्छे अपवित्र हुन्छ भनेकै छैन होइन। यो जातिको मान्छे पवित्र हुन्छ, त्यो जातिको मान्छे अपवित्र हुन्छ भनेकै छैन, किनकि त्यहाँ जाति भन्ने छँदै छैन। हाम्रो धर्ममा हामीले यसरी बुझ्न सक्छौँ कि हाम्रो हिन्दू सनातन धर्ममा जातिवादै छैन, जाति नै छैन क्या एक किसिमले। यो त कर्मको आधारमा छुट्याइएको छ। धर्म हाम्रो वैश्य, शूद्र, ब्राह्मण, क्षत्रिय। ब्राह्मण जसले वेदहरूको ज्ञान प्राप्त गरेको छ, जसले धर्मका ज्ञानहरू प्राप्त गरेको छ, समाजलाई धर्मको बाटोमा हिँडाल्दैछ, धर्म सिकाउँदैछ, ज्ञान सिकाउँदैछ, उसलाई भनिन्छ ब्राह्मण। चाहे जो पनि हुनसक्छ, तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु। अहिले दलित समाजबाट एउटा व्यक्ति उठेर आएर आफ्नो धर्मका वेदहरू पढ्यो भनेपछि होइन, ग्रन्थहरू जान्यो भनेपछि ऊ पनि ब्राह्मण बन्न सक्छ। क्षत्रिय जो आफ्नो धर्मको रक्षा गर्छ, समाजको कल्याण गर्छ, समाजको रक्षा गर्छ, आफ्नो राष्ट्रको रक्षा गर्छ, उनीहरूलाई क्षत्रिय भनिएको छ, क्षत्रिय योद्धा भनिएको छ। अनि वैश्य भन्ने आएको छ जो व्यापारीहरू, बिजनेसम्यान, जसले आफ्नो राष्ट्रको उन्नति गर्छन्, आफ्नो समाजको उन्नति गर्छन्, पालन पोषणमा मद्दत पुर्याउँछन्, उसलाई वैश्य भनिएको छ। शूद्रहरू कर्मचारीहरूलाई भनिएको छ, जुन कर्मचारी काम गर्छन्, कर्म गर्छन् भनौँ न, कुनै पनि क्षेत्रमा कार्यालयहरूमा काम गर्ने कर्मचारीहरू शूद्र भए होइन। अनि कुनै पनि काम गर्ने मान्छे के, जो अरूको अन्डरमा काम गर्ने कर्मचारीहरू, जो नौकरी गर्ने हुन्छ नि त, एउटा ब्राह्मणहरू भए।
एउटा भए क्षत्रिय जो योद्धाहरू हैन, आर्मी प्रहरीहरू जो राष्ट्रको सेवा गर्दै जान्छन्, एउटा भए व्यापारीहरू, एउटा भए नौकरहरू। हामी जस्तै कुनै पनि कार्यालयमा काम गर्नुहुन्छ भनेपछि तपाईँ शूद्र हो, त्यो सानो भन्ने छैन नि त, त्यहाँ सानो ठुलो भन्ने छँदै छैन नि। यो सबैले कामको आधारमा छुट्याइएको छ, त्यहाँ त जातिवाद भन्ने छँदै छैन, सानो जाति ठुलो जाति भन्ने छँदै छैन। यसरी कि हामी कुन जातिको भनेर पनि छैन क्या, हामी त कामको आधारमा। यदि मेरो घरमा मेरो चारवटा सन्तान हुन्छ भनेपछि, चारवटा छोरा हुन्छन् भनेपछि एउटा छोराले धर्मको वेद समाएर वेदको ज्ञान लिएर एउटा धर्मको प्रचारको बाटोमा हिँड्छ भनेपछि वेद आफ्नो पुस्तकहरूको ज्ञान लिन्छ र धर्म सिकाउँछ समाजलाई भनेपछि त्यो ब्राह्मण हुन्छ, मेरै छोरा पनि। अनि एउटा छोरो मेरो आर्मी प्रहरी बनेर हैन, पुलिस बनेर आफ्नो राष्ट्रको सेवा गर्छ, धर्मको रक्षा गर्छ, धर्मको लागि युद्ध लड्छ हैन भनेपछि त्यो क्षत्रिय, मेरो छोरो पनि क्षत्रिय हुनसक्छ। अनि त्यसैमा एउटा मेरो छोरो व्यापारी बन्छ, बिजनेसम्यान बन्छ भनेपछि त्यो वैश्य भइहाल्छ। यदि मेरो अर्को छोरो कुनै सरकारी कर्मचारी बन्छ, कुनै क्षेत्रमा नोकरीमा काम गर्छ हैन, विदेश जान्छ, कुनै कम्पनीमा काम गर्छ भनेपछि ऊ वैश्य भइहाल्छ। भनेपछि मेरै सन्तान, म मेरो घरभित्र जन्मेका चार सन्तान पनि अलग अलग बाटोमा हिँड्छन् भनेपछि तिनीहरू पनि अलग अलग जाति भइहाल्छन्। भनेपछि धर्मले यो भनेको छ, यहाँ त कुनै कसैले ठप्पा त दिएको छैन के। म ब्राह्मणको छोरा हुँ, ममा कुनै ठप्पा छैन। यदि मैले धर्मको किताबहरू पढ्छु, मैले धर्मको प्रचार गर्दै जान्छु, मसँग अरू कुनै खानलाई उपाय छैन, मैले व्यापार गर्दैन, मैले कुनै उब्जनी गर्दैन हैन भनेपछि म ब्राह्मण बन्छु अनि मैले धर्मका कुरा गर्छु, धर्म कर्म गर्दै जान्छु, वेदहरू पढ्छु हैन, धर्मको प्रचार गर्छु, अनि मनुष्यहरूको मर्दा पढ्दा जुन बाहुनले काम गर्नुपर्ने क्रियाहरू हुन्छ त्यो क्रिया निभाउँछु भनेपछि त्यताबाट पाउने चिजहरूबाट म आफ्नो पालन पोषण गर्छु। भनेपछि यहाँ त सानो ठुलो भन्ने कोही पनि छैन नि त। अब यो चिजलाई बुझ्ने कसले त, कसरी बुझाउने त हामीले? यसको लागि त हामीले त्यो पहिला आएको पुराना हाम्रो बाजे हजुरबाजेहरूले गरिआएको चलन चल्तीलाई नै लिएर आउनु त हाम्रो मूर्खता हो कि नि त। किनकि उनीहरूले त पढे लेखेको थिएन, बुझेको थिएन, उहाँहरूले चाहिँ आफ्नो धर्मको किताब के हो बुझ्न पाउनु भएन। हामीले समाजले उहाँहरूलाई जे सिकायो त्यही हामीले पनि सिकाउँदै जानुभयो, त्यही सिकाउँदै जानुभयो। तर हामी त पढे लेखेका छौँ नि त, धेरै नहोला 10-12 क्लाससम्म त हामी पढेका छौँ। हामी आफ्नो धर्मका किताब आफै पनि त पढ्न सक्छौँ नि त, हामी आफै बुझ्न सक्छौँ के रहेछ त धर्ममा दिएको कुराहरू, हामीले गर्नुपर्ने नगर्नुपर्ने कामहरू के रहेछ त, त्यहाँ प्रशस्त दिएको छ त। मोबाइलमा पढ्न सक्छौँ हामीले, मोबाइलमा पनि हामीले विभिन्न किसिमको माध्यमबाट हामीले आफ्नो धर्मका किताबहरू पढ्न सक्छौँ, पुस्तक पसलमा गएर किन्न सक्छौँ हामीले, होइन, बुझ्न सक्छौँ नि, हामी आफ्नै धर्मलाई आफै बुझ्न सक्छौँ, हामीलाई कसैले सिकाउनै पर्दैन। गुरुहरू छन्, गुरुहरूका कुराहरू हामीले सुन्न सक्छौँ, जसले वेदहरू पढेको छन्, जसले आफ्नो धर्मका ज्ञान दिएका छन्, जसले भगवद् गीताको ज्ञान प्राप्त गरेको छ, उहाँहरूबाट हामी सुन्न सक्छौँ, हामी स्वयं आफै पढ्न सक्छौँ। अब सदियौँदेखि आएको चलन चल्ती जो हाम्रो समाजमा लागेको दाग छ, जो हाम्रो धर्ममा लागेको दाग छ, यसलाई क्लियर कसले गर्ने त? हामीले गर्नु पर्यो नि त। अब हामीले नगरे अरू कसले गरिदिन्छ? हामी कहिले पनि कोही आओस् र गरिदियोस् भन्ने खालको एउटा सपना देख्छौँ। कुनै पनि क्षेत्रमा आओस्, राजनीतिक होस् या कुनै धार्मिक स्थलको कुरा होस् या समाजको कल्याणको कुरा होस्, राष्ट्र कल्याणको कुरा होस्, कोही आओस् र उसले गरिदियोस् भन्ने सोच्ने मानसिक हामी लिन्छौँ। हामी आफैबाट किन ट्राई गर्दैनौँ? हामी स्वयं आफूले परिवर्तन आयो भने त देश आफै अटोमेटिक परिवर्तन हुन्छ नि त, हाम्रो समाज अटोमेटिकली परिवर्तन हुँदै जान्छ नि त। मबाट सुरुवात गर्नुपर्छ नि त। चाहिँ म अबदेखि आफ्नो समाजमा भएको जो दाग छ त्यसलाई म फलो गर्दैन, त्यस्तो खालको सङ्कल्प हामी सबैले लिन सक्छौँ, सुधार्न सक्छौँ, हामी समाजलाई सुधार्न सक्छौँ। पहिला आफ्नो घर आफू सुध्र्यौँ, आफ्नो घर परिवारलाई सुधारौँ, समाज अटोमेटिक सुध्रिन्छ, राष्ट्र अटोमेटिक सुध्रिन्छ। त्यसैले सबैजनाले यो भिडियोलाई सेयर गरौँ, हैन, सबैजनाले आफ्नो धर्म बुझौँ। धर्म अति नै आवश्यक छ, तर जो धर्मको नाममा जो पाखण्ड फैलिएको छ त्यो चिजलाई हामीले सुधार्नुपर्ने हुन्छ। हरे कृष्ण।